यहाँ नेपालमा चाहिँ अब अलिकति छोपेर काम गरेको छ क्या त्यहाँनिर। यो चाहिँ गल्ती काम हो, किन भन्दाखेरि अब उसले पियर त्यहाँ भयो उताको सेक्सनको, त्यस पछाडि त्यसमा चाहिँ अब विङ वालहरू यता र यता सेक्सन चाहिँ ठुलो यही खालको कङ्क्रिट अथवा आरसिसी बेसमै जानुपर्ने हो।
गल्ती छ होइन त्यहाँनिर दाइ? अँ अँ माटोले पुरेको छ बिचमा।
उसले चाहिँ यतापट्टि माटो छोडिदियो, उतापट्टि छाड्यो, त्यो ऊ पर लगाइदियो क्या पर, अनि त्यहाँबाट रोड बनाएको हो कि के बनाएको थाहा भएन।
अँ
अनि त्यो पुरिएकोमा चाहिँ ग्याबिन वाल लगाइदियो क्या उसले।
अँ हाम्रो नेपालमा धेरै यस्ता पक्की मोटरेबल पुलहरू बन्दाखेरि चाहिँ कतिपय इन्जिनियरले अथवा ठेकेदारले चाहिँ आधी बनाएर त्यत्तिकै भाग्ने चलन छ, फेरि अन्य ठाउँमा फेरि त्यस्तै व्यक्तिहरूले चाहिँ टेन्डर पार्ने गरेको छ। के हो यो खासमा तपाईँको बुझाइमा के छ यो
सबै कुरो मेरो विचारमा चाहिँ नढाँटी भन्दा
सेटिङ कमिसनको लागि?
सेटिङ चलखेल, जसले अलिकति बिटा फाल्नु खोज्छ त्यही मन्त्री हुन्छ, जसले बिटा फाल्नु खोज्छ फटाइ गरे पनि उही नै ठेकदार हुन्छ। तर यस्तो किसिमले गर्दा चाहिँ यता त भाँचिँदैन नि त, त्यसले गर्दा यतापट्टि चेप्टो किसिमको बनाइएको हो। यो मेन मेजरमा तिनवटा भयो, त्यस पछाडि यताको सेक्सनमा चाहिँ फेरि सेक्सन सेक्सन गर्दा उता माथिको लोडमा चाहिँ गाडी कुद्दा त भाइब्रेसन लोड भएर चाहिँ पोइन्ट लोड डिफेन्ड हुन्छ, त्यसले गर्दा चाहिँ यो सेक्सन बिचमा चाहिँ टुक्रा पारेको हो क्या। अनि त्योदेखि अर्को सेक्सन छ, अनि जोइन्ट भेटमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी खालको चाहिँ यो लोड होस् भनेर चाहिँ बिचमा चाहिँ जोइन्ट ब्रेक गरेको छ यसरी तिनवटा सेक्सनमा। यो भाटा हेर्नु है, यो भाटा यस्तो गर्दा त दोब्रियो नि त यसरी होइन यो यी, तर मैले चाहिँ यसरी गर्दा त भएन नि त।
दोब्रेन।
अनि उ त्यो चाहिँ हाम्रो यो तरिकाले राखेको हो क्या तिनवटा, अनि त्यसको सेक्सनको बिचमा चाहिँ यो सानो सानो राखेको हो।
ए ए
त्यसरी गर्नु पर्यो। डिजाइनरले अब स्ट्रक्चर इन्जिनियर चाहिँ मेन भूमिका चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ र यो किसिमको डिजाइन आयो। तर यो चाहिँ सबै चेप्टो मात्रै थियो भने त झोलुङ्गे पुल जस्तो झोलिहाल्छ नि त।
झोलिन्थ्यो।
त्यसले गर्दा यो खालको सेक्सनमा चाहिँ स्मुथली यो तलको पाटा चाहिँ यता तल्लो, यो तल्लो पाटा चाहिँ हाम्रो टेन्साइल फोर्स डेभलप हुन्छ यो सबै तिनटैमा र यस्तो यस्तोमा सबैमा होइन। अनि बिचमा न्युट्रल एक्सिस पोइन्ट हुन्छ, यो बिचमा चाहिँ त्यो चाहिँ काल्पनिक एउटा सेक्सन हुन्छ, त्यो चाहिँ हिसाब गर्दा आउँछ। त्योदेखि माथि चाहिँ फेरि खुम्चिन्छ, त्यहाँ चाहिँ कम्प्रेसन लोड डेभलप हुन्छ गाडी कुद्दा चाहिँ, त्यही भएर यसो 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 हल्लिन्छ। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो, म डम्बर लिम्बूको तर्फबाट। आज चाहिँ हामी यो बगरकोटको सेउती खोलामा आएको छौँ। यो चाहिँ अस्ति यो अघिल्लो फर्स्ट सेउती खोलामा चाहिँ यो आइसकेको रनअफ बाढीले चाहिँ के कति क्षति गर्यो र यो हाम्रो मोटरेबल आरसिसी ब्रिज चाहिँ कसरी बनाइन्छ, यसको मेन कामहरू चाहिँ के हो भन्ने कुरो चाहिँ अलिकति म तपाईँहरूलाई जानकारी गराउँछु।
खोला चाहिँ यो बगरकोट एरियामा पारिपट्टि चाहिँ हाम्रो घर लानै आँटेको छ, मान्छेहरू आउनु भेट्दैछन्।
यो कुरो बुझ्नु पनि आवश्यक छ जस्तो लाग्छ। दर्शकवृन्दहरू, यहाँ चाहिँ यो तपाईँहरूले यस्तो पुलहरू धेरै तर्नुहुन्छ, देखि पनि राख्नुभएको होला, तर यो चाहिँ कसरी बनाइएको हुन्छ भन्ने कुरो चाहिँ अलिकति र मेन फङ्सनको कुराहरू म बताउँछु। यो चाहिँ हाम्रो यहाँ बेन्चमार्क भन्छ, यो बिएम भनेको बेन्चमार्क 10 भनेको हो। ऊ यहाँ पर हाम्रो बेन्चमार्क
11।
11 छ भनेको चाहिँ यो चाहिँ बेन्चमार्क भनेको चाहिँ यो कुनै बनाउँदाखेरि चाहिँ बेन्चमार्क चाहिँ यो पोइन्टहरू कसरी लोकेसन एक्सिसमा छ भन्ने कुरा देखाउँछ। बेन्चमार्कहरू चाहिँ फेरि धेरै खालको हुन्छ। यो आर्बिटरी बेन्चमार्क हुन्छ एउटा होइन, अनि जिटिएस बेन्चमार्क हुन्छ, अनि प्रिलिमिनरी बेन्चमार्क हुन्छ। तिनीहरू चाहिँ ठाउँ ठाउँ अनुसार कोही कस्तो कामको उद्देश्य र कामको नेचर छ त्यो अनुसार चाहिँ बेन्चमार्कहरू राखिन्छ। अब मेन चाहिँ हाम्रो यो भनेको चाहिँ तल बेसमा चाहिँ हाम्रो उठेको चाहिँ यो खाल खालको बनाएको हुन्छ, कुनै सर्कुलरमा हुन्छ, कुनै रेक्टेङ्गुलरमा हुन्छ, कुनै स्क्वायरमा हुन्छ। त्यसले चाहिँ हाम्रो यो जमिनको बेसमा चाहिँ कति गाड्ने भनेर चाहिँ पियर भन्छ, यिनीहरू चाहिँ पुलको पियरहरू हो। त्यस पछाडि यो माथि यो चाहिँ जमिनमा यहाँको स्कोर डेप्थ, यहाँको तल कति जाने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ विभिन्न प्रिकास्ट कङ्क्रिटहरू बेसमा यो काँडेदार हालेर चाहिँ बनाउने हो। यो चाहिँ खास चाहिँ त्यसरी बनाइन्छ। त्यस पछाडि यसमा चाहिँ अब कत्रो लोड थाम्ने हो, कत्रो गाडीको चौडाइ हो, कत्रो बनाउने भन्ने कुरो चाहिँ यो पियरको आधारमा चाहिँ हाम्रो यो डिजाइन स्ट्रक्चर इन्जिनियरले बनाउने हो।
र यसको आधारमा चाहिँ यो बेसहरू बनाइन्छ। र यसको यो जसको स्पानहरू हुन्छ, स्पान चाहिँ हाम्रो बिचमा टुक्रियाको हुन्छ, यो र यो बिचको, त्यो टुक्रियाको बिचको सेक्सनलाई चाहिँ कति लोडहरू थाम्ने यो तिनवटा यो चाहिँ बिमहरू छ। त्यो भनेको हाम्रो जम्मा यो 1.5 मिटर बाई तलको सेक्सनमा चाहिँ हाम्रो 17 सम्मको चौडाइ छ हो, त्यसरी बनाएको जस्तो छ। अब त्यसमा चाहिँ डिजाइनमा भर पर्छ। त्यसको लोड चाहिँ हाम्रो यस्तो यस्तो किसिमको चेप्टो बनाएको त लोड थाम्थ्यो, तर यस्तो किसिमले गर्दा चाहिँ यता त भाँचिँदैन नि त, त्यसले गर्दा यतापट्टि चेप्टो किसिमको बनाइएको हो। यो मेन मेजरमा तिनवटा भयो। त्यस पछाडि यताको सेक्सनमा चाहिँ फेरि सेक्सन सेक्सन गर्दा उता माथिको लोडमा चाहिँ गाडी कुद्दा त भाइब्रेसन लोड भएर चाहिँ पोइन्ट लोड डिफेन्ड हुन्छ, त्यसले गर्दा चाहिँ यो सेक्सन बिचमा चाहिँ टुक्रा पारेको हो क्या। अनि त्योदेखि अर्को सेक्सन छ, अनि जोइन्ट भेटमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी खालको चाहिँ यो लोड होस् भनेर चाहिँ बिचमा चाहिँ जोइन्ट ब्रेक गरेको छ यसरी तिनवटा सेक्सनमा। त्यस पछाडि यो विङ वालहरू राख्नुपर्ने, विङ वालहरू चाहिँ राखेको छैन। विङ वालहरू चाहिँ यो बाढीले नराख्दाखेरि चाहिँ ऊ त्यहाँ मुनि माटो राख्यो, पुर्यो, अनि फेरि माथि ग्याबिन वाल लगाएर चाहिँ त्यहाँ माथि अडियाको रहेछ क्या। यो चाहिँ अलिकति फरक किसिमको भयो। अब यो गर्दै जाँदाखेरि के सोचेर बनायो त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा हुन्छ, यो कन्स्ट्रक्सनहरूलाई। त्यसले गर्दा यहाँ नेपालमा चाहिँ अब अलिकति छोपेर काम गरेको छ क्या त्यहाँनिर। यो चाहिँ गल्ती काम हो, किन भन्दाखेरि अब उसले पियर त्यहाँ भयो उताको सेक्सनको, त्यस पछाडि त्यसमा चाहिँ अब विङ वालहरू यता र यता सेक्सन चाहिँ ठुलो यही खालको कङ्क्रिट अथवा आरसिसी बेसमै जानुपर्ने हो।
गल्ती छ होइन त्यहाँनिर दाइ? माटोले पुरेको छ बिचमा।
उसले चाहिँ यतापट्टि माटो छोडिदियो, उतापट्टि छाड्यो, त्यो ऊ पर लगाइदियो क्या पर, अनि त्यहाँबाट रोड बनाएको हो कि के बनाएको थाहा भएन। अनि त्यो पुरिएकोमा चाहिँ ग्याबिन वाल लगाइदियो क्या उसले है, अनि त्यहाँमाथि फेरि माटो थपिदिएर उसले छोप्ने काम मात्रै गर्यो। त्यही कारणले अस्तिको हाम्रो यतापट्टिको ठुलो बाढी आउँदा चाहिँ यतापट्टि खोलिदियो, खोलिदिएर अनि समस्या चाहिँ देखिन्छ, त्यो किसिमको देखिन्छ। अनि अब अर्को चाहिँ यो मेन पियरको फाउन्डेसन भयो, ठिक छ यो, तर ऊ त्यहाँ रडहरू चाहिँ देखायो नि त, यो रड त्यो फिनिसिङ कामहरू चाहिँ अलिक राम्रो नदेखिएको भन्ने चाहिँ देखिन्छ, न त स्मुथली आउँछ। उसले फेरि छेक्रा आयो नि त, हनी कम के, उसले भाइब्रेसन रूपमा चाहिँ रोलर त्यो भाइब्रेटरले खाँदैन। अनि त्यो बाहिरको त्यो जति पनि फर्मा सेटिङ थियो त्यसमा चाहिँ पियर यो पियर बनाउँदा चाहिँ यो कोलम पियर बनाउँदा चाहिँ समस्या आएर पछि यो सिमेन्टले टालेको हो क्या यिनीहरू चाहिँ। यो एउटा सेक्सन यहाँ बनायो, अर्को ढलाइ हान्दा त्यहाँ र त्यहाँ, अर्को ढलाइ हान्दा त्यहाँ र त्यहाँ गर्दा चाहिँ यो चाहिँ रडहरू काटेर फाल्नुपर्ने, पछि यो त रस्टिङ हुन्छ नि त धेरै वर्षमा त कामै छैन। अनि सबै यस्तो आउनुपर्ने हो, तर यहाँ चाहिँ उसले जोइन्टमा चाहिँ हनीकम आयो अनि उसले सिमेन्टले टालिदिएको छ क्या, अनि भित्र चाहिँ हावा आउँदा चाहिँ रस्टिङ हुन्छ, अनि भत्किने मक्किने सम्भावना त्यही हुन्छ क्या मेन चाहिँ।
ए त्यति राम्रो काम भएको देखिँदैन यहाँनिर होइन?
यो चाहिँ अब उ त्यहाँ पनि रड छोडेर त्यहाँ रस्टिङ भइसकेको छ होइन यो एरियामा, यहाँ यो यसरी नै मक्किँदै भित्र छिर्छ क्या यी बाहिर। त्यही कारणले यो हेर्नु न, यी क्लियर कभर भन्छ। क्लियर कभर चाहिँ 41देखि 50 सेन्टिमिटरसम्मको हुनुपर्छ। अब रड त यहाँ त 20देखि 32सम्म डायमिटरको रडहरू पनि लगाएको होला, अथवा डिजाइनरले के गर्यो, स्ट्रक्चर इन्जिनियरको डिजाइनरले होइन, त्यो किसिमले गर्ने कोसिस अब कुन तरिकाले गर्यो त्यो चाहिँ हेर्नुपर्छ नक्सामा होइन। तर मेन फङ्सन चाहिँ त्यही हो। हामीले यो बिचमा पनि अब धेरै गहिरेर गइसके पछाडि चाहिँ तपाईँको उता चन्द्रनिगापुर रौतहटमा पनि यस्तो पुलहरू काठमाडौँ जाँदाखेरि भाँसिएको छ नि त सिङ,
हजुर हजुर।
अनि तल खोलाबाट हामी काठमाडौँ जाँदा तरेको छौँ नि त होइन। त्यो हाम्रो कहाँ भन्दाखेरि एकचोटि स्वास्थ्य मन्त्री हुनुभएको थियो नि गिरिराजमणि पोखरेल, उहाँको क्षेत्रमा क्या त्यो तराई एरियामा हो। त्यसले गर्दाखेरि यो अब कतिसम्म उसले यो फाउन्डेसन तयार पार्यो होइन, यहाँको भूगोल कस्तो छ त्यो आधारमा चाहिँ उसले काम गरेको हुनसक्छ र नगरेको हुनसक्छ। फेरि अब यसको क्वालिटी चेक गर्ने, यसको पुरै अब्जर्भेसन र मोनिटरिङ कसले गर्यो होइन, इभ्यालुएसन कसले गर्यो, त्यो आधारमा पनि भर पर्छ। अब धेरैजसो ठेकदार त काम गर्दै भाग्दै र कति वर्षमा पुल बनाइसक्ने हो होइन। अब अरू देशमा भए त रातारात गरेर भए पनि कन्टिन्यू 24 घन्टा काम गरेर सिद्ध्याउँछ।
होइन। अब यसको फिनिसिङहरू पनि त्यति राम्रो चाहिँ आएको छैन, हनीकमहरू देखिन्छ, चिल्लो आउनुपर्ने हो।
राम्रो छैन।
त्यसले गर्दा फर्माको
अन्त यो पुलमा सवारी आवत जावत हुँदा पनि हल्लिन्छ, पुल त्यसरी हल्लिन्छ, हल्लिन्छ।
पुल त हल्लिन्छ नि, त्यो नहल्लिँदा त पुल त हल्लिनुपर्छ र त यो सेक्सन ग्याप गरेको त।
अन्य पुलहरू त्यसरी हल्लेको मैले महसुस गरेको छु।
पुल भनेको यस्तो छ कि तपाईँको स्ट्रक्चर एनालाइसिस गर्दाखेरि यहाँबाट पुल सुरु हुन्छ भने प्रत्येक पोइन्टमा पोइन्ट लोड जाँदै जान्छ। गाडीको चक्का त घुम्छ, फटिक लोड हो नि त त्यो त घुम्दै जान्छ, फटिक लोड डेभलप हुन्छ। यसो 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 गर्दा चक्का त घुम्छ नि त, यसरी यसरी घुम्दै घुम्दै जाँदाखेरि चाहिँ त्यो पोइन्ट लोड चाहिँ फेरि उता र यताको स्पानमा चाहिँ यहाँ गाडी कुद्दैछ भने यहीँ पोइन्ट लोड पऱ्यो, कुद्दैछ भने यो बिचमा चाहिँ ऊ चाहिँ हल्का खुम्चिन्छ, एक ठाउँ कम्प्रेसन हुन्छ, एक ठाउँ एक्सपान्सन, टेन्सन र कम्प्रेसन हुन्छ के। अनि बिचमा चाहिँ न्युट्रल एक्सिस डेभलप गर्नुको लागि यो नखुम्चोस् भनेर चाहिँ यो बाक्लो चाहिँ यता चेप्टो राखेको हो नि त। जस्तो मैले यो भाटा हेर्नु है, यो भाटा यस्तो गर्दा त दोब्रियो नि त यसरी होइन, यो यी, तर मैले चाहिँ यसरी गर्दा त भएन नि त।
दोब्रेन।
अनि ऊ त्यो चाहिँ हाम्रो यो तरिकाले राखेको हो क्या तिनवटा, अनि त्यसको सेक्सनको बिचमा चाहिँ यो सानो सानो राखेको हो।
ए ए
त्यसरी गर्नु पर्यो। डिजाइनरले अब स्ट्रक्चर इन्जिनियर चाहिँ मेन भूमिका चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ र यो किसिमको डिजाइन आयो। तर यो चाहिँ सबै चेप्टो मात्रै थियो भने त झोलुङ्गे पुल जस्तो झोलिहाल्छ नि त।
झोलिन्थ्यो।
त्यसले गर्दा यो खालको सेक्सनमा चाहिँ स्मुथली यो तलको पाटा चाहिँ यता तल्लो, यो तल्लो पाटा चाहिँ हाम्रो टेन्साइल फोर्स डेभलप हुन्छ यो सबै तिनटैमा र यस्तो यस्तोमा सबैमा होइन। अनि बिचमा न्युट्रल एक्सिस पोइन्ट हुन्छ, यो बिचमा चाहिँ त्यो चाहिँ काल्पनिक एउटा सेक्सन हुन्छ, त्यो चाहिँ हिसाब गर्दा आउँछ। त्योदेखि माथि चाहिँ फेरि खुम्चिन्छ, त्यहाँ चाहिँ कम्प्रेसन लोड डेभलप हुन्छ गाडी कुद्दा चाहिँ, त्यही भएर यसो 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 हल्लिन्छ। अनि त्यसको लोड चाहिँ सम्पूर्ण फेरि ट्रान्सफर भएर चाहिँ यो यत्रो सेक्सन, त्यही कारणले यो ठुलो छ नि त, त्यो चाहिँ जमिनमा चाहिँ लोड ट्रान्सफर होस् भनेर चाहिँ ठुलो सेक्सन बनायो।
ट्रान्सफर होस् भने यो बनाइयो।
माथि यो त पियर सेक्सन भयो नि, पियर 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 भन्छ।
के भन्छ यो सेक्सनलाई चाहिँ? प्लेट सिस्टम, पियर। यसको कति गहिराइ हुनुपर्छ?
त्यही त डिजाइन गर्दाखेरि यहाँको माटो, भूगोल अनि यसको लोड क्यालकुलेसन, गाडी कुद्दा कत्रो कत्रो हेभी गाडी कुद्छ, त्यसको आधारमा चाहिँ यसको डिजाइन आउँछ र माटो कस्तो खालको छ, सोइल कन्डिसन हार्ड खालको छ भने रक फर्मेसन छ भने त हार्ड खालकै जानु पर्यो।
थोरै राखे पनि भयो।
अनि तपाईँको हाइड्रोपावरहरूतिर पानी छेक्नलाई चाहिँ पुरा एउटा प्लेट सिस्टम नै गाड्नुपर्छ होइन। ती कुराहरू अध्ययन गरेर मात्रै गर्नुपर्छ। त्यसले गर्दा यो पुलमा धेरै खर्च लाग्नुको कारण हेर्नु त कस्तो माथिबाट हिँड्दा केही जस्तो छैन नि, तर यहाँ मुनिबाट हेर्नुहोस् त कत्रो कत्रो संरचनाले अडिएको छ जस्तो लाग्छ तपाईँ। त्यसले गर्दाखेरि ती कुरोहरू नि हामीले कुनै मेरो इन्जिनियर अनलाइन टिभीबाट चाहिँ यो कुराहरू जानकारी होस् भन्ने चाहना हो मेरो चाहिँ यो छ। अब यो मेन चाहिँ अब अहिले वर्षेनी पहिला हाम्रो यो पियर त सबै मुनि नै थियो नि त, पुरिएको थियो।
पुरिएको थियो यिनी।
अब वर्षेनी खोल्दै खोल्दै यो पियर माथि झुन्ड्यो भने त 20 वर्षमा त फेरि बनाउनु पर्ने हुन्छ। अनि यताको नि भत्किन्छ नि यो खोलिएपछि त, अनि यो त माथि झुन्डिन्छ, ऊ त्यो झुन्डिएकै हो नि त, ग्याबिन वाल उपरको ग्याबिन वाल यो होइन। अनि मेन खोलाले हान्ने भनेको यतापट्टि हो के, यतापट्टि हो, यतापट्टि। अब यो खोला हेर्नुहोस् है त, आउनु त। अब अहिले यहाँ हेर्नुहोस् है, यो त लेमिनार टर्बुलेन्ट फ्लो भएर यसो यसो गर्दै बग्यो, ठुलो छ नि त डिस्चार्ज, योभन्दा अझै ठुलो डिस्चार्ज थप्ने भने अझ हल्लिँदै बग्छ।
हजुर।
Turbulent flow, laminar flow, steady unsteady flow सबै डेभलप भयो भने चाहिँ खोलाको हाई करेन्ट डेभलप हुन्छ र उसले ओसारिरहेछ। यहाँ एक घन्टामै कति ट्रक ओसार्छ बालुवा होइन। त्यसले गर्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ, दायाँ बायाँ संरचना बनाउँदा ध्यान दिनुपर्ने हुन्छ। अब यसले यो ठुलो सानो त हामीले यहाँ त यता कट्यो होइन, तर ठुलो आयो भने त ऊ त्यो डोजर भएको एरियामा सिधै हान्छ नि त, अनि उता कटान हुन्छ। त्यसले गर्दा यो जुन छ नि त्यो पनि पहिला चाहिँ एक समय चाहिँ खोलाले नै थुपारेको बगर हो नि त, त्यही हो नि त, डिपोजिटेड रिभर मेटेरियल हो नि त थुपारिएको।
डिपोजिटेड सोइल नै हो त्यो।
यो सबै हो नि यताको सेक्सन, यो सबै हो, यिनीहरू एकदम सबै हो। त्यसले गर्दा चाहिँ ती कुराहरू आएको छ। अब यहाँ ऊ त्यहाँ बस्ती धेरै बाक्लो बस्दियो, अनि त्यहाँ च्यानलिङ उनीहरूले फर्मेसन गरेर यता काट्दैछ।
अब त्यो च्यानल गरेकोमै पानी बग्छ भन्ने त छैन, तर बग्छ, सानो पानी त बग्छ, ठुलो आयो भने त फेरि यता हान्नु नि सक्छ। अब ऊ त्यो घरहरू त्यति राम्रो बनाएको छ त्यहाँ, अब त्यहीँ छ, त्यसले गर्दा खोलामा चाहिँ मान्छे बसेकोले गर्दा धेरै अब समस्या आइराखेको छ क्या। यही नै हो मेन कुराहरू।
बस्ती चाहिँ खोलामा पसेको कारणले होइन?
पसेकै हो नि, खोला पसेको होइन, हामी पसेको भन्ने आएको छ नि त अहिले। त्यही नै हो, यसो विचार गर्दा पनि, यसो बुझ्दा पनि होइन, त्यही छ।
हजुर। ल दाइ, अनि तपाईँ एउटा इन्जिनियरको हिसाबले होइन, हाम्रो नेपालमा धेरै यस्ता पक्की मोटरेबल पुलहरू बन्दाखेरि चाहिँ कतिपय इन्जिनियरले अथवा ठेकेदारले चाहिँ आधी बनाएर त्यत्तिकै भाग्ने चलन छ, फेरि अन्य ठाउँमा फेरि त्यस्तै व्यक्तिले चाहिँ टेन्डर पार्ने गरेको छ। के हो यो खासमा तपाईँको बुझाइमा के छ यो
सबै कुरो मेरो विचारमा चाहिँ नढाँटी भन्दा
सेटिङ कमिसनको लागि?
सेटिङ चलखेल, जसले अलिकति बिटा फाल्नु खोज्छ त्यही मन्त्री हुन्छ, जसले बिटा फाल्नु खोज्छ फटाइ गरे पनि उही नै ठेकदार हुन्छ, काम चाहिँ लथालिङ्ग हुन्छ। अनि बाटै नभएकोमा अगाडि नै यस्तो आरसिसी पुलहरू बनाएको देखिरहेको थिएँ लमजुङको मैले, यो कता भन्दाखेरि आरुघाटमा, आरुघाट कि कता हो, आरुघाट होइन, यो लमजुङतिरै हो, यो भोटेवडा छेउतिर। अनि कति ठाउँ त्यसरी नै पुल बनाएको छ बाटै बिना होइन, त्यो त अब पहुँचको आधारमा भयो। कोही ठाउँ आवश्यकता भएकोमा पुल बनिँदैन। कुनै पनि विकास योजना चाहिँ स्मुथली पाइपलाइनमा बसेर राम्रो किसिमको डिस्ट्रिब्युसन चाहिँ भएको छैन नै हो देशमा। अनि त्यही किसिमको चलखेल हुन्छ, त्यसै किसिमको बिहाबिर हुन्छ, त्यसै किसिमको सरकार पनि भएकोले गर्दाखेरि सबै चलखेलकै कुराहरू आउँछ क्या। अनि हामी स्थानीय रूपमा बसेको जनताको जानकारी पनि छैन, उसले पहुँच रूपमा आफ्नो हिडन रूपमा धेरैहरू काम गरेकोले गर्दाखेरि थाहा नै पाइँदैन। अनि बनाइसकेपछि थाहा पाउँछ कि त भत्केपछि थाहा पाइन्छ क्या, त्यस्तो किसिमको छ अहिले। र अहिले त अब विभिन्न मिडिया मार्फत अहिले त पोइन्ट टु पोइन्ट कम्युनिकेसनले गर्दाखेरि अहिले चाहिँ धेरै कुराहरू जानकारीहरू आइराखेको छ। त्यसले गर्दा पहिला जस्तो अलिक छैन, अलिक फरक हुँदै आएको छ, अब चाहिँ अलिकति फरक हुँदै आएको छ।
अलिकति फरक छ पहिलेभन्दा।